विक्रमजी, नेप्लिज टिममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब हामीले चाहिँ अस्ट्रेलियासँगको म्याचमा जुन खालको पर्फर्म गऱ्यौँ नि, यसले चाहिँ फ्युचरमा नेपाली फुटबल टिमलाई कहाँनिर राख्ने एउटा स्तर पनि मापन गर्ने अवस्था त बन्यो होला नि।
समग्र रूपमा नेपालको प्रदर्शन सन्तोषजनक, सम्मानजनक नै भन्नुपर्छ, किनभने सबैलाई थाहा भएकै कुरा हो कि नेपालको जुन हाम्रो अहिलेको फुटबल र हाम्रो फुटबलको स्तर र हामी कुन लेभलको टिमसँग खेलिरहेका थियौँ, यो कुराहरूलाई समग्र रूपमा हामीले एनालाइज गर्ने हो भने हामीलाई चित्त दुखाइ कहीँ पनि छैन। तर सबैलाई जित चाहिन्छ, जित इम्पोर्टेन्ट पनि हो, तर हामीले हाम्रो लेभल, हाम्रो अपोनेन्ट विपक्षी टोलीहरूलाई पनि हेर्नुपर्छ। विश्वकप खेलेका उत्कृष्ट एसियाका राम्रा टोलीहरू र चाइनिज ताइपे पनि हामीभन्दा केही माथिको टोली हो। तर जितलाई छोडेर या अरू जुन इराकसँग हामीले जुन मैत्रीपूर्ण खेल्यौँ र पछिल्लो क्वालिफायर्समा अस्ट्रेलिया र जोर्डनसँग हामीले खेल्यौँ, समग्र रूपमा एउटा नयाँ चिराबाट एउटा नयाँ ढङ्गले नेपाली फुटबल अगाडि बढेको देखिन्छ। विशेष गरी पछिल्लो समयमा जुन नयाँ युवा प्रशिक्षक अब्दुल्ला अल मुताइरी आइसके पश्चातको एउटा माइन्डसेट, टिमको माइन्डसेटमा परिवर्तन भएको छ, एउटा सकारात्मक सोचको विकास भएको छ र हामी पनि केही राम्रो फुटबल खेल्न सक्छौँ, दबावमा पनि फुटबल खेल्न सक्छौँ र केही आत्मविश्वासी पनि बनेका छौँ र आक्रामक फुटबल पनि खेल्न सक्छौँ भन्ने एउटा उदाहरण र युवा खेलाडीहरूलाई पनि एउटा इन्टरनेसनल त्यो लेभलमा हाम्रो लागि एसियन लेभलको यो टफ, भले जापान कोरिया पछिका उत्कृष्ट टोलीहरू नै मान्नुपर्छ जोर्डन, इराकहरूलाई, र त्यसकारण पनि एउटा यो जुन अनुभव यी टिमहरूसँग खेल्नुको लागि र सिकाइ, यी कुराहरू महत्त्वपूर्ण रहे। टु बी अनेस्ट, अस्ट्रेलिया र नेपाल बिचमा हामी यसरी एनालाइज गर्नु जरुरतै छैन, किनभने अस्ट्रेलिया अप्पर लेभल भनेको माथिल्लो टिम हो भने हामी डेफिनेटली लोवर लेभलको टिम हो। तर जुन हिसाबले हाम्रा खेलाडीहरू खेले र पहिलो हाफमा 2-0को नतिजा र एकजना महत्त्वपूर्ण खेलाडी रोहित चन्दको रातो कार्ड, त्यसपछिको दोस्रो हाफको खेल जुन हामीले देख्न पायौँ, निकै ब्रेभ पर्फर्मेन्स भन्छौँ हामी। र नेपाली खेलाडीहरूले पनि यो पुष्टि गरेका छन् कि दबावमा या जुनसुकै अवस्थामा पनि धेरै गोल सङ्ख्या या धेरै गोल भएको अवस्थामा, खाएको अवस्थामा होस् या कुनै न्युमेरिकल डिसएडभान्टेज भनेको मतलब कुनै रेड कार्ड या खेलाडीहरू सङ्ख्या घटेको अवस्थामा पनि दबावमा पनि खेल्न सकिन्छ है बलियो टिमसँग भन्ने उदाहरण, राम्रो उदाहरण हिजोको खेलमा हामीले देख्न पायौँ। अब तपाईँले मलाई सोध्नुहोला रातो कार्ड हो या होइन भन्ने कुरा पनि एउटा
म त्यसमा आउँदै थिएँ।
रातो कार्ड हो या होइन, हेर्नुहोस् फुटबलमा एउटा रुल छ, तपाईँको denies an obvious goal scoring chance, DOGSO भन्छौँ हामी, कि लास्ट म्यान फल या कुनै विपक्षी खेलाडी बल लिएर अगाडि बढिसके पश्चातको जुन गोलरक्षकसँगको मात्रको स्थितिमा फल गरेको खण्डमा रातो कार्ड भन्ने चाहिँ क्लियरली फिफा लजमा लेखेकै हुन्छ। तर अब कुन लेभलको फल या कुन इन्टेन्सिटीको फल, हिजोको खेलमा असिस्टेन्ट रेफ्रीले को रेडियो कम्युनिकेसनको थ्रुबाट असिस्टेन्ट रेफ्रीले डिसिजन दिन लगाएका हुन्। रेफ्रीले सिटी फुकिसकेका थिएनन्, केही ढिलो गरी उनले सिटी फुकेर रातो कार्ड देखाएका हुन्। र अब फिजिकल टच जुन रोहित चन्दको हामीले स्लाइट एकदमै फेन्ट टच देख्यौँ, त्यो एकदमै रफ हार्स च्यालेन्ज पनि होइन, तर बाई लज तपाईँले when you make a contact you have to show the card. त्यसकारण यो रेफ्रीमै भर पर्ने कुरा हो। कति रेफ्रीहरूले यसलाई सहज रूपमा येलो कार्ड दिएर पनि टारेका हुन्छन्। तर हिजोको खेलमा रोहित चन्दलाई रातो card by laws it looks correct, तर हामीले यसलाई भनौँ न रेफ्रीले यसलाई येलो कार्ड फ्री किकमा पनि दिन सक्थे। तर 10 जनाको सीमित अवस्थामा पनि जुन टोलीहरूको माइन्डसेट हामीले देख्यौँ, that's fantastic. तर जुन लेभलको फाइट गर्नु पर्यो, यो सबै नयाँ कुरा हो, किनभने प्रशिक्षकले खेलाडीहरूलाई भनिसकेका छन् कि we can fight, र पहिले भनिसकेको अवस्थामा पनि छ कि केही do not worry, केही कुराको चिन्ता नलिऊ र हामी खेल्न सक्छौँ, आफ्नो बेस्ट दिनु भनेर जुन प्रशिक्षकले खेलाडीहरूले भनेका छन् र भनिरहेका छन्, त्यसले गर्दाखेरि पनि खेलाडीहरूलाई खेल्न सजिलो भयो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अब मध्यान्तरपछि 2 गोलले पछाडि एकजना हामी कम सङ्ख्यामा खेलिरहँदाखेरि पनि प्रशिक्षक अल मुताइरीले अन्जन विष्टालाई मैदानमा उतारेका छन्। पछि हामी दबावमा खेल खेलिरहेका छौँ, तर पनि डिफेन्डर नराखिकन अल मुताइरीले नवयुग श्रेष्ठलाई परिवर्तन गरी मनिष डाङ्गीलाई अगाडि फ्रन्ट लाइनमा खेलाए। यसको एउटा के बुझ्न सकिन्छ भने हामीले आफ्नो लेभलको फुटबल या जुन नयाँ फिलोसफी भनौँ न, प्रशिक्षक अल मुतारीको एउटा अट्याकिङ ब्रान्ड अफ फुटबल जुन एउटा टिममा घुसाइरहेका छन्, त्यसलाई खेलाडीहरूलाई पनि उनले सिकाइरहेका छन्। हार हुन्छ, अहिले भइरहेको होला, तर in the long run, long टर्ममा यसले रिजल्ट निकाल्न सक्छ। मैले तपाईँहरूलाई अघिल्लो पटकको इन्टरभ्यूमा पनि भनेको थिएँ कि धेरै राम्रा खेलाडीहरू अहिले यतिखेर टिम बाहिर पनि छन् र हामी साफ च्याम्पियनसिप भले यही एएफसी एसियन कपको अर्को प्लेअफमा पनि हामीलाई खेल्नु नै छ। त्यसले गर्दाखेरि यो माइन्डसेटले, यो एउटा मनस्थितिले चाहिँ हामीलाई लङ रनमा फाइदा गर्छ र बलियो टिमसँग कसरी खेल्ने भन्ने एउटा हामीलाई सिकाइ पनि रहेको छ।
अहिले समग्रमा चाहिँ हाम्रो टिम युवा टिम छ, युवा जोस छ, यसलाई चाहिँ अब कसरी अगाडि बढाउने, त्यसका लागि पनि केही चाहिँ होमवर्कहरू पनि त अझै गर्नुपर्छ होला। केही ल्याकहरू देख्नुभयो यो बिचमा?
दुई तिनवटा कुराहरू महत्त्वपूर्ण गर्नुभयो। जस्तो यतिखेर धेरैजनाले भनेको कुरा के थियो भने हामी विश्वकप छनौट चरण खेल्न गइरहेका थियौँ, होइन, केही महत्त्वपूर्ण एक्सपिरियन्स खेलाडीहरू पनि टिममा किन नराखिएको भन्ने। तर प्रशिक्षकको आफ्नो एउटा डिस्क्रिप्सन, एउटा क्लेरिफिकेसन थियो, त्यसमा कसैको क्वेसन पनि होइन। अब अनुभवको कमी भन्दाखेरिको कुरामा केही हदसम्म हामीले देख्न सक्यौँ, विशेष गरी डिफेन्स लाइनमा एउटा कमान्डिङ रोलमा आफ्ना खेलाडीहरूलाई कमान्ड गर्ने केही अनुभवी खेलाडीहरू, या मिडफिल्डमा त्यति धेरै क्रिएटिभिटी हामीले देखेनौँ। विशेष गरी मध्यपङ्क्तिमा चाहिँ केही प्ले मेकरको भूमिकामा विशाल राई त्यति राम्ररी चलेको हामीले देखेनौँ, अरिक विष्टको पनि त्यति हामीले प्रेजेन्स हामीले फिल गर्न सकेनौँ। एउटा हामीलाई प्रपर एउटा प्ले मेकरको हामीले चाहिँ एउटा कमी महसुस गऱ्यौँ र त्यति धेरै क्रिएटिभिटी नहुँदाखेरि हामीले अगाडि फ्रन्ट लाइनमा खुलेर या विङ्समा पासेसहरू गरेर त्यति धेरै चान्सेस, तपाईँले अस्ट्रेलियासँग खेल हेर्नुहुन्छ भने त झन् हामी नो अटेम्प्ट्स नै थियो, सर्टन टार्गेट त कुनै पनि थिएन, तर त्यो लेभल फरक लेभलको टिम हो। तर हामीलाई चाइनिज ताइपेसँग खेल हेर्नुहुन्छ र त्योभन्दा अगाडिको हामीभन्दा बलियो इराकसँगको खेल हेर्नुहुन्छ भने त्यो खेलहरूमा हामीले देख्न सक्छौँ कि नयाँ खेलाडीहरूलाई जसरी प्रशिक्षकले अल मुताइरीले एउटा कन्फिडेन्स इन्स्टिल गरेका छन्, भरिरहेका छन्, त्यसले गर्दाखेरि खेलाडीहरूलाई खुलेर खेल्न सजिलो भएको छ। पहिला पहिला पछिल्ला खेलहरूमा निकै दबावमा खेल खेलिरहेका हुन्थे, भले त्यही एन्फा पदाधिकारीबाट होस् या अन्य कुनै मध्यान्तरमा खेलाडीहरूलाई दिने अनावश्यक प्रेसरहरू पनि थियो, तर अहिले त्यो हामी देख्दैनौँ। यो एउटा राम्रो प्रशिक्षकको आगमन पश्चातको सकारात्मक पक्षहरू हुन्। अर्को कुरा तपाईँले उठाउनुभयो, अब के गर्ने? अबको बाटो भनेको हामीले यी खेलाडीहरूलाई फोकस आउट हुन नदिने र लगातार रूपमा राम्ररी प्रशिक्षण दिन त पर्यो, र त्यसको साथसाथै हामीले थोरै अब डाइटहरूमा, प्रपर एक्सर्साइजहरूमा, एउटा फिजिकलिटीमा पनि ध्यान दिने हो कि प्लेयरहरूलाई पनि अलिकति बलियो बनाउनेतिर पनि लाग्ने हो कि, त्यसको लागि proper diet, nutrition is very important. र हामीले खेलाडीहरूलाई पनि भन्नु पर्यो प्रपर न्युट्रिसनिस्ट हायर गरेर चाहिँ के खानुहुन्छ के खानु हुँदैन। हामीले 2-3 महिनामा साफ च्याम्पियनसिप अगाडि हाम्रा खेलाडीहरूलाई बलियो बनाउन सक्छौँ राम्रो डाइट खाने हो भने, प्रपर एक्सर्साइजले। तपाईँले हेर्नु होला साउथ अमेरिकन र हाम्रो ल्याटिन अमेरिकनको खेलाडीहरू हेर्नुहोस् न, त्यति धेरै हाइट त हुँदैन नि, होइन, तर पनि उनीहरू फिजिकली मस्कुलर देखिन्छन्, बलियो देखिन्छन्। र अबको स्ट्राटेजी के हुनुपर्छ भने हामीले डाइटमा ध्यान दिने, प्रपर एक्सर्साइजहरूमा ध्यान दिने र फिजिकल स्ट्रेन्थ बढाउने हो। अब टेक्निकल स्ट्रेन्थ बढाउने कुरा त छँदैछ, अर्को कुरा स्पोर्ट्स साइन्सको कुरा रह्यो। स्पोर्ट्स साइन्स भनेको हामीले नयाँ नयाँ फरक प्रविधिबाट अब प्रशिक्षणहरू गराउने खेलाडीहरूलाई, अब पुरानो ढर्राले ट्रेडिसनल वेमा होइन, नयाँ नयाँ इक्विपमेन्ट्सहरू लिएर आउने, नयाँ नयाँ स्पोर्ट्स साइन्स भनेको अरू जिपिएस प्रविधि प्रयोग गरेर उनीहरूलाई नम्बरको थ्रुबाट प्रपर ट्रेनिङ गराउने र अन फिल्ड ट्रेनिङ्सहरू धेरै गर्ने, जसरी अहिले प्रशिक्षक अल मुतारीले गरिरहेका छन्। अपोनेन्ट टिम, अपोनेन्ट खेलाडीहरूलाई बुझ्ने, स्टडी गर्ने र एसेस गर्ने, ताकि हामीलाई एउटा विपक्षीसँगको टिममा खेल्दाखेरि एउटा प्रपर प्लान बनाउन सक्छौँ। त्यो हामीले स्टार्ट गरिसकेका छौँ। यसको लागि पनि हामीले प्रशिक्षक अल मुतारीलाई धन्यवाद दिनैपर्छ। अब रह्यो खेलाडीहरूको पनि सेल्फ डिसिप्लिनको कुरा। अब हामी क्वालिफायर्स खेलेर आउँछौँ, त्यसपछि के गरेर बस्ने, खेलाडीहरूको ट्रेनिङ नहुँदाखेरिको आफ्नो सेल्फ ट्रेनिङ एउटा त्यो डिसिप्लिन पनि देखाउनु पऱ्यो। खेलाडीहरूले घरमा रहँदाखेरि पनि प्रपर एक्सर्साइजेसहरू दिने र अहिलेको लकडाउन या कोभिडको सिचुएसनमा पनि कसरी समय मिल्छ या फिल्डमा एउटा ट्रेनिङको अवस्था मिलाउने। र अखिल नेपाल फुटबल सङ्घले अहिलेको अवस्थामा केही नभए पनि हप्तामा 2 दिन या 3 दिन चाहिँ रेगुलर खेलाडीहरूलाई ट्रेनिङ गराइराख्नु पर्यो। त्यसले गर्दाखेरि पनि एउटा कोहेसन बिट्विन the players, एउटा त्यो अन्डरस्ट्यान्डिङ चाहिँ लुज हुँदैन। र अब प्लेअफ त सायद सेप्टेम्बरमा सेप्टेम्बरको फर्स्ट विकतिर हुन्छ होला र सेप्टेम्बरमै बङ्गलादेशमा साफ च्याम्पियनसिप हुँदैछ। यसको लागि पनि हामीले तयारी सुरु गर्नुपर्ने हुन्छ।
अब सँगसँगै अहिले जुन किसिमले आक्रामक फुटबल खेलिरहेछ, अब्दुल्ला अलमुतारी आइसकेपछि त्यसको एकदमै पोजिटिभ इम्प्याक्ट भाइब भनौँ त्यो एकदमै बढिराखेको छ। यसलाई क्यास गर्नका लागि हामीले चाहिँ पेपर वर्कहरूदेखि लिएर अरू अरू कुराहरूमा पनि त ध्यान दिनुपर्छ होला। त्यसका लागि चाहिँ एन्फा लगायतका यी जुन हाम्रा कन्सर्न बडीहरूले चाहिँ कसरी काम गर्ने त्यतातर्फ सोच्ने बेला भयो कि भएन?
यस्तो छ, टेक्निकल कुराहरू फरक हुन्। जस्तो प्रशिक्षकले आफ्नो एउटा रणनीति बनाएका हुन्छन् र फिलोसफी हुन्छन्। प्रशिक्षकले खेलाडीहरूलाई, समग्र खेलाडीलाई हेरिसकेपछि ओके, मसँग भएका pool of players, talented pool of players यति नै हुन्, यिनीहरूबाटै मैले देशको लागि नतिजा निकाल्नुपर्छ भन्ने जब फाइनल भइसकेको हुन्छ एउटा, त्यसपछि प्रशिक्षकले कुन स्ट्राटेजी चाहिँ ठिक हुन्छ र विपक्षी खेलाडी टिमलाई हेरेर त्यसरी बनाउने नै हो। र यङ प्लेयर्सहरू रहँदाखेरि केही फाइदाहरू पनि हुन्छन्। फाइदा भनेको प्रशिक्षकलाई आफ्नो शैलीमा ढाल्नको लागि सजिलो हुन्छ। कुनै अनुभवी खेलाडीहरू सँगको काम गर्नु र नयाँ खेलाडीहरूलाई सँग काम गर्नुलाई कुनै पनि प्रशिक्षकलाई सहज हुन्छ। र त्यसले गर्दाखेरि प्रशिक्षकले अहिलेदेखि नै क्लियरली एउटा यो विगत एक महिनामा हामीले देखिसकेका छौँ खेलाडीहरूलाई कसरी मजबुत बनाउने, मेन्टल्ली, फिजिकल्ली त छँदैछ, मेन्टली पनि कसरी फिट बनाउने भन्ने कुरा चाहिँ प्रशिक्षकले काम सुरु गरिसकेका छन्। र अब रह्यो प्रशासनिक या एडमिनिस्ट्रेसनको पार्टमा के गर्न सकिन्छ। अबको पार्ट भनेको अखिल नेपाल फुटबल सङ्घले मात्रै काम गर्ने होइन। म बारम्बार धेरै जसो इन्टरभ्युजहरूमा भन्छु कि नेपाली फुटबल या भनौँ फुटबलको विकास गर्ने हो भने अखिल नेपाल फुटबल सङ्घले मात्रै गर्न सक्ने अवस्था होइन। यसमा राज्यको लगानी धेरै हुनुपर्छ। राज्य भनेको नेसन, देशको कन्सर्न डिपार्टमेन्टहरू लाग्नुपर्छ। मलाई अहिलेसम्म थाहा छैन युवा तथा खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषदले जति चाहिने सहयोग हो, ल के चाहिन्छ हामी we are ready to provide. कुनै यस्तो अवस्था आओस् न, मन्त्रालयले भनोस् साफ च्याम्पियनसिप आउँदैछ, हामीले तयारी सुरु गर्नुपर्छ, ल है अहिलेबाट नै 2 महिना अगाडिबाट कहाँ कहाँ जाने, थाइल्यान्डमा क्याम्प राख्ने, कतारमा क्याम्प राख्ने अथवा बलियो टोलीहरूसँग लाग्ने खर्च सबै एडमिनिस्ट्रेटिभ लजिस्टिक एक्सपेन्सेसहरू हामी कभर गर्छौँ, तपाईँहरू तयारी गर्नुहोस् र यो पालि मजाले तयारी गरौँ, साफ च्याम्पियनसिप जितौँ भनेर एउटा त्यो खालको एउटा कङ्क्रिट प्रपोजल, एउटा कन्सर्न डिपार्टमेन्ट भन्ने को हो त? राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय। यसरी अहिलेसम्म आएको मलाई थाहा छैन नेपालको इतिहासमा, तर यो हुनुपर्ने हो नि त।
तर नेपाली खेलकुदमा हामी सधैँ रिजल्टसँग ओरिएन्टेड मात्रै छौँ होइन। त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने हामी चाहिँ प्लान बनाउन त्यति धेरै चाहिरहँदैनौँ। एउटा प्रशिक्षक आउँछ जान्छ, विभिन्न कारणहरू हुन्छन्, कहिले कोसँग कुरा मिलेन भन्छ, कहिले कोसँग कुरा मिलेन भन्छ। यतातर्फ पनि अब हामीले सोचेर अब चाहिँ दिगो फुटबल चाहिँ सस्टेनेबल फुटबलका लागि त हामीले प्लान बनाउनु पर्छ होला नि त अब त।
एब्सोल्युटली। मैले भन्न खोजेको कुरा के हो भने हामी प्रशिक्षक लिएर आउँछौँ कहिले 6 महिनाको लागि, कहिले 1 वर्षको लागि, 2 वर्षभन्दा धेरै त कुनै प्रशिक्षकहरू यहाँ टिकेका पनि छैनन्। र अहिलेका प्रशिक्षकको कुरा गर्नुहुन्छ भने यो कतार फुटबल सङ्घसँगको एउटा एमओयु साइन गरे पश्चात कतार फुटबल सङ्घले नेपाली फुटबलको लागि एउटा सहयोग गरेको हो। प्रशिक्षक कुवैती हुन्, तर एएफसी प्रो लाइसेन्स प्रशिक्षक चाहिने अवस्था भएको हुँदाखेरि सम्पूर्ण खर्चहरू कतार एफएले बेहोरेको। मैले यसमा जोड्न चाहेँ, अखिल नेपाल फुटबल सङ्घले हामीले हाम्रो टिमलाई कस्तो खालको प्रशिक्षक ल्याउने, कति समयको लिएर आउने, होइन, कोचिङ स्टाफ्सहरू कतिको हायर गर्ने। हाम्रो नेपाली फुटबलमा केही वर्ष भयो भर्खरै स्पोर्ट्स साइन्सको प्रयोग हामी कति गर्थ्यौँ, स्पोर्ट्स फिजियोथेरापिस्ट हामी कति समयको लागि राख्थ्यौँ, स्पोर्ट्स साइन्टिस्टहरू टिममा कति छन्, न्युट्रिसनिस्ट टिममा छ कि छैन। तपाईँको फिजियोथेरापिस्ट मात्रै होइन, अहिले त तपाईँको प्रपर वार्मअप गर्नको लागि पनि एउटा छुट्टै प्रशिक्षकहरू पनि हामीलाई चाहिने भइसकेको छ, त्यो छ कि छैन। यी कुराहरू सानो सानो कुराहरू टिममा हामीले फिगर आउट गर्नुपर्छ। यसको लागि पनि अखिल नेपाल फुटबल सङ्घ जो कन्सर्न हो नि, जसले हेर्ने हो, उसले प्लान त बनाउनु पर्यो नि त। अथवा आफ्नो तर्फबाट बजेटको सर्टेज कन्स्ट्रेन्ट छ भने लेख्नु पर्यो, राष्ट्रिय खेलकुद परिषदलाई भन्नु पर्यो अथवा युवा तथा खेलकुद मन्त्रालयलाई भन्नु पर्यो, हामीसँग यो यो लिमिटेसन छ, तर हामीले चाहेको कुराहरू यो यो हो। यी कुराहरू भयो भने चाहिँ हामी साफ च्याम्पियनसिप जित्न सक्छौँ। यी कुराहरू भयो भने चाहिँ हामी एसियन कपमा अबको 4-5 वर्षमा अबको अर्को एडिसनसम्म हामी एसियन कपमा जान सक्छौँ। के गर्ने त भन्ने एउटा प्रपर कङ्क्रिट प्रपोजल चाहिँ अखिल नेपाल फुटबल सङ्घले लानुपर्छ। मेरै भनाइ मलाई सोध्नुहुन्छ भने चाहिँ हाम्रो यो खेलाडीहरूलाई चाहिँ रेगुलर ट्रेनिङ त छँदैछ, एउटा सकेसम्म हामीले चाहिँ कम्तीमा पनि यी टिमलाई चाहिँ बलियो टिमहरूसँग रेगुलर ऱ्यान्डमली फ्रेन्डली म्याचेसहरू खेलाउने, इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा भाग लिन लगाउने र हाम्रो खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घसँग कुरा गरेर जुन साउथ एसियन फुटबल लिगहरू हुन्छ, जस्तो फर इक्जाम्पल I league अथवा भएसम्म आइएसएल अथवा तपाईँको बङ्गलादेशको लिग, तपाईँको अरू जुन सब कन्टिनेन्टको लिगहरूमा कुराहरू गरेर तपाईँको 3+1 अथवा 4+1 चाहिँ साउथ एसियन फुटबल प्लेयर चाहिँ त्यो लिगहरूमा कम्पलसरी सँगको एउटा त्यो खालको अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ, ताकि हाम्रो खेलाडीहरूले त्यो लिगमा अवसर पाउन सक्छन् र आफ्नो खेल कौशल निखार्न सक्छन्। अर्को कुरा पुरस्कार, अखिल नेपाल फुटबल सङ्घले पुरस्कार दिन्छ। म चाहिँ के भन्छु भने खेलाडीहरूलाई पुरस्कार दिनु त राम्रो कुरा हो, तर यसरी पुरस्कार दिउँ कि फर इक्जाम्पल कुनै एउटा उत्कृष्ट खेलाडीलाई एउटा मोटरसाइकल दिनुको सट्टामा 3 महिना युरोपमा ट्रेनिङ गर्न पठाउँ न, प्रपर राम्रोसँग क्लबसँग, युरोपियन टप क्लबसँग एउटा एमओयु साइन गरौँ कि हामी we will send one best player, तपाईँहरूलाई चाहिँ हाम्रो खेलाडीलाई चाहिँ त्यहाँ कम्तीमा पनि 3 महिना ट्रेनिङ दिनुहोस्, स्ट्राइकर होस्, डिफेन्डर्स होस्, मिडफिल्डर्स होस्। त्यसले गर्दाखेरि पनि हाम्रो खेलाडीहरूको खेल कौशल बढ्न सक्छ। एउटा मोटरसाइकलको सट्टामा बरु त्यति धेरै लगानी त्यहाँ गरौँ न, ताकि खेलाडीहरू पनि सिक्ने मौका पाउँछन् र त्यो इन्भाइरोमेन्टमा, एउटा प्रोफेसनल अप्रोचमा, प्रोफेसनल इन्भाइरोमेन्टमा हाम्रो खेलाडीहरू सिक्न पाउँछन्। सिकाइ महत्त्वपूर्ण हो, सिक्नु हामी we are in the learning phase, तर कति समय सिकिराख्ने भन्ने पनि हो। त्यसको लागि हामीले टार्गेट निर्धारण गर्नुपर्छ। के हाम्रो विश्वकप टार्गेट थियो? म त अझै पनि भन्छु एएफसी एसियन कप पनि हाम्रो टार्गेट होइन अहिलेको लागि, केही समय लाग्छ, तर अहिलेको लागि हाम्रो फर्स्ट स्टेप भनेको साफ च्याम्पियनसिप नै हो र हामीले जित्नु नै पर्छ। र साफ च्याम्पियनसिप जितेपछि बल्ल अरू स्टेपहरू, अरू बिगर स्टेजमा हामीले आँखा लगाउने हो। र त्यसको लागि पनि प्रशिक्षक अल मुतारी जम्मा 1 वर्षको टेन्योरमा यहाँ रहेका छन् र अब साफ च्याम्पियनसिप र यो जुन प्लेअफको लागि नै एउटा ट्रेनिङ प्लस अरू एक्टिभिटिजहरू सुरु गर्नुपर्ने हुन्छ। समग्र रूपमा फ्यान्स, एन्फा, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय सबै लाग्ने हो। सबै लागेर बल्ल एउटा यस्तो रोड म्याप बन्न सक्छ, त्यसले नेपाली फुटबललाई सही दिशामा लिएर जान सक्छ।
अब हामी अन्त्य अन्त्यतर्फ छौँ। मैले जान्न खोजेको अहिलेको समग्र टुरलाई चाहिँ अब ऱ्यापअप गरिदिनुहोस् न, कसरी सम्झिने यसलाई चाहिँ? आगामी दिनमा पनि हामी धेरै पछाडि चाहिँ पोजिटिभ फुटबल खेलिराखेका छौँ, यसलाई चाहिँ सम्झिने कसरी?
अब स्कोर लाइन हेर्ने हो भने पहिला पहिला जोर्डनसँग 9-0, भले 3-0 अघिल्लो चरणमा भएको थियो, हामी यसपल्ट 3-0मै गेम टुङ्गाएका छौँ। अस्ट्रेलियासँग 5-0को लस थियो लास्ट इयर, अहिले 3-0 छ। त्यही पनि हाम्रो 10 म्यानमा डाउन हुँदाखेरि पनि भले अस्ट्रेलियाले केही नयाँ खेलाडीहरू मैदानमा उतारेको थियो। समग्रमा हेर्नुहुन्छ भने अघिल्लो वर्षको टिम र यो टिममा धेरै परिवर्तन छ। एउटा मैले फेरि पनि भन्छु, माइन्डसेट, मनस्थिति फरक छ कि we can play, हामी विपक्षी टोलीलाई पनि फाइट गर्न सक्छौँ, अट्याक गर्न सक्छौँ भन्ने एउटा माइन्डसेट छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र एक दुईवटा कुरा म तपाईँलाई जोड्न चाहन्छु। अब हामीले कसरी टिममा लाने, यो टुरलाई धेरै एनालाइज गर्नुपर्ने जरुरत छैन। हामीले हाम्रो पहिलो एउटा टार्गेट कोचको के थियो भने हामी चाइनिज ताइपेलाई जित्नुपर्छ, अरूसँग चाहिँ हाम्रो राम्रो खेल्ने हो, तर ड्यामेजलाई मिनिमाइज गर्ने नै हो। त्यो भयो, सफल भयो। र अबको बाटो भनेकै हामीले प्लेअफको क्वालिफायर्सको लागि लगाउने हो र आउने साफ च्याम्पियनसिपलाई ध्यान दिने हो। मुक्तिजी, एउटा कुरा जोड्न चाहे, जस्तो साफ च्याम्पियनसिपको बारेमा यो टुर्नामेन्टलाई, यो क्वालिफायर्सलाई हामीले धेरै डिस्कस पनि गर्न जरुरत छैन। जुन उद्देश्यका साथ हामी कुवेत गएका थियौँ त्यो पुरा भएको छ र अबको बाटोहरूमा साफ च्याम्पियनसिपलाई कसरी लिने भन्ने महत्त्वपूर्ण कुरा हो। एक दुईवटा टिम जसरी श्रीलङ्का, अरू टिमले तयारी थालिसकेका छन्। श्रीलङ्काले त तपाईँलाई भनिहालौँ, लेबनानसँग 3-2को नतिजा निकालेको थियो वर्ल्ड कप क्वालिफायर्समा, भले साउथ कोरियासँग 5-0को लस थियो। तर यहाँ मैले जोड्न चाहेको कुरा थियो के थियो भने के नेपाल पनि श्रीलङ्का या अन्य देशहरू जस्तै विदेशमा रहेका आफ्ना खेलाडीहरूलाई चाहिँ टिममा ल्याउन सक्छन् कि? जस्तै भर्खरै श्रीलङ्काले जर्मनीमा रहेका आफ्ना खेलाडी वसिमलाई नेसनल टिममा लिएर आएका छन्। यसै गरी इङ्ल्यान्डमा खेल्ने मार्भन ह्यामिल्टनलाई टिममा ल्याएका छन्। पाकिस्तानले त धेरै वर्ष अगाडिदेखि बेल्जियम, नर्वेमा खेल्ने उनीहरूका विदेशमा रहेका खेलाडीहरूलाई डुअल सिटिजनसिप दिएर पनि टिममा खेलाइरहेको थियो। इन्डियाले पनि एनआरआईहरूलाई ट्राई नगरेको होइन। साफ च्याम्पियनसिपमा हामीसँग पनि जसरी मनिष डाङ्गी कोरियामा रहेर ट्रेनिङ गरेर जुन नेपाली नेसनल टिमलाई खेलिरहेका छन्, ती अन्य खेलाडीहरू पनि छन् कि अखिल नेपाल फुटबल सङ्घले पनि एउटा स्काउट टिम बनाउने र विदेशमा रहेका नेपाली खेलाडीहरू त्यस्ता कुनै राम्रा खेलाडीहरू छन् कि भन्ने एउटा त्यो स्काउटिङ पनि हुनु पर्यो र केही राम्रा खेलाडीहरू छन् भने टिममा ल्याउन पनि सकिन्छ। अब हामीले त्यो खालको पनि एउटा अप्रोच गर्ने हो कि ताकि हामीले हाम्रो टिमलाई बलियो बनाउन सक्छौँ। र अहिलेदेखि नै रेगुलर अब हुने इन्टरनेसनल म्याच डेजहरू छ कि छैन, तर कुनै छन् त्यस्तो आयो भने फ्रेन्डली म्याचहरू खेल्ने यो स्थितिमा पनि, यो अवस्थामा पनि म्याचेसहरू हुने रहेछन् भन्ने कुरा त भइसकेको छ, ताकि हामीले एउटा म्याच फिटनेसको लागि पनि हामीले तयारी चाहिँ गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ प्रशिक्षक अल मुतारीले धेरै दिन ग्याप दिने छैन नेपाल आइसके पश्चात, र क्वालिफायर्स र साफ च्याम्पियनसिपको लागि हामीले तुरुन्त तयारी सुरु गर्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।